नेपाली काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्रीको घोषणा गरेको थियो, तर दलहरू सबै भनौँ न प्रमुख राजनैतिक दलहरूले यो ढङ्गबाट प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेको त पहिलोपटक हो नि त सबै दलहरूले
हो हो, सम्भवतः पहिलो पटक हो यो।
हो।
हजुर,
कसरी हेर्नु भएको छ यो चुनावलाई तपाईँले?
यो चुनाव एक किसिमले चाहिँ अब मैले नेकपा एमालेको केपी शर्मा ओली र रासोपाको वरिष्ठ नेता बालेन्द्र शाहको तर्फतिर चाहिँ मैले नगइकन मैले चाहिँ नेपाली होइन पहिला सर्लाही 4मा जाउँ न, होइन?
किन जाउँ त्यहाँ पनि जाउँ, झापा 5 त्यहाँ पनि सबैले हेरेका छन्, तपाईँले पनि हेर्नु भएको छ। हुन्छ ल, सरलाई चार हुन्छ हुन्छ।
सर्लाही 4मा चाहिँ जसरी मतलब नेपाली कङ्ग्रेसको तर्फबाट गगन थापाजी, उहाँ चाहिँ अब नेपाली कङ्ग्रेसको उहाँ चाहिँ महाधिवेशनबाट उहाँ पार्टी सभापति पनि हुनुभयो र उहाँ चाहिँ अब सर्लाही 4मा मतलब नेक्स्ट प्राइम मिनिस्टरको उम्मेदवारको रूपमा उहाँ चाहिँ जसरी क्यान्डिडेट भएर अगाडि बढ्दै हुनुहुन्छ, मैले देखिरहेको छु उहाँको चाहिँ धेरै राम्रो छ। उहाँको राम्रो हुनुको चाहिँ पृष्ठभूमि भनेको उहाँ आफैमा पनि साह्रै क्यापेबल, साह्रै दूरदर्शी, साह्रै मतलब लेखतमा चाहिँ साह्रै राम्रो व्यक्ति। उहाँको वाचन कला जुन छ अति एक्सलेन्ट छ र उहाँको चाहिँ मतलब भविष्यप्रति नेपाललाई चाहिँ कुन क्षेत्रमा लाने, कसरी लाने, लाने मात्रै भनेर भएन, त्यसको अन्तर्वस्तुहरू के के छन्, प्लानिङ एन्ड पोलिसीहरू के के छन् भन्ने सन्दर्भमा उहाँले जे कुरा बोल्नुभयो, जे कुरा उहाँले राख्नुभयो, त्यो कुरा भनेको चाहिँ वास्तवमा भनेको यथार्थ धरातलमा आधारित छ। तसर्थ उहाँ चाहिँ सर्लाही 4मा जित्नुहुन्छ र उहाँ चाहिँ सम्भवतः, मैले शब्द प्रयोग गरेँ, सम्भवतः उहाँ चाहिँ नेपालको प्रधानमन्त्री बन्नुहुनेछ र उहाँ बन्नुभयो भनेदेखि चाहिँ यो मुलुक मलाई जहाँसम्म लाग्छ 5, 7, 10 वर्षभित्रमा चाहिँ यो मुलुकमा चाहिँ कायापलट हुन्छ।